मिठो पकाउनु है चिया।
मौरी हेर त, मौरी, ए मौरी।
ऊ कहाँ गएछ पार्वती?
हजुर
डोरी राख्नु भनेर दिएछ नि मैले हिजो।
दिएछन् बाबुले। मौरी हेर्न कति आएका हुन्, म खान नगई के अरे उसमा नगई के तोरीमा नगई।
तोरी।
बाबु मेरो मुख देखिएन। चियापत्ती चिनीमा चम्चा रहन्छ बाबु, यहाँबाट चम्चा झिक होइन, अनि यसरी दुई चम्चा
हजुर।
चिनी हाल।
म आफै गरिहाल्छु त्यसको उस कहाँ र यार त्यो हेर कस्तो यति नजिकबाट यस्तो खिचेको होइन, यो त पोल्छ क्या मलाई।
यता मेरो छोरालाई देखाउनु पर्यो, मेरो आमा छोरा।
अघिको क्यामराम्यान मै हो।
बाबु जो त्यो ग्यारेन्टर ल र त्यहाँ छोड्दै फेरि उता काममा चाहियो ल, पुऱ्याइदिइहाल।
सानो खालको धागो, सानो खालको धागो ल्याउ न।
त्यहाँ छन् जो त उसो। अब चाहिँ म अब यस्तै शान्ति।
अब कहाँ हो?
अब चाहिँ कृषि कृषि हेर्ने भाइ। आज चाहिँ हजुरको मडुवा होइन दाइ यार,
हो, मेरो त यहाँ झ्याल बनाउनु थियो, मैले अस्ति नै भनेको थिएँ तिमीलाई।
के को झ्यालहरू दाजु?
त्यही के राजुको घरभन्दा उतापट्टिको माथिकै मोटरको घरमा
यो अँ
चारवटा झ्याल, ए दुईवटा झ्याल एउटा ढोका के फलमको हो।
त्यो त गरम ल,
त्यो त हामीलाई यसो मलाई सम्झ है, मिठो दाइको घर कुन हो भनेपछि जसले पनि भनिदिन्छ कि है।
त्यही ल ल
त्यो साइलालाई भनेको आशालाई त जुत्ताले झ्याल मात्रै बनाइदियो, अनि कब्जा खब्जा हालिदिन्छु भनेको, मैले काठाको हाल्छु भनेको, अब फलामकै हाल्नु पऱ्यो कि है।
या या ल ल
अनि कति लाग्छ अनि एस्टिमेट गरेर पैसा म दिन्छु है।
अँ अँ
दुईवटा झ्याल र एउटा ढोका के, त्यो घर माथि उकास्नु परेछ, किनकि अहिले पछि पिच भयो त्यो त्यता पस्दाखेरि अनि त्यहाँबाट त्यही राजुको घर मुनतिर के देखे हो नि।
ल ल अँ राजु दाइले भ्याए घर? राजु दाइले घर भ्याए?
भ्याए आज सरे हो
सरिसके? ए झापझुप गर्छन्।
हो। त्यहाँ यसो
ए ल्याऊ त, ल्याऊ धागो।
सरोज कहाँ गयो के लिन त्यहाँ?
कुन हो त्यहाँ बस है, नम्बर नभए म दिन्छु नम्बर।
अँ ल ल। नम्बर मा त्यो त आम्नी खासै मेसो पर्दाखेरि मेसिनको आवाज आइहाल्छ।
हो ए ल,
हजुर आइहाल्नु के, मैले त फोन गर्दा भ्याउँदै भ्याउन यार, कता कता त गर्ने हो।
कब्जा खब्जा हालिदिन्छु।
मैले केही बिर्सेँ कि नै यार, बिर्से जस्तो लागेन। अब चाहिँ म हेरौँ, आज चाहिँ मेरो यात्रा चाहिँ कृषि। ओ रमेश दाइ, दाजु म अब त काममा हिँडेको यता निस्तीतिर हो कि।
कता हो?
पेट्रोल ल्याउनु त मलाई 4 लिटर ल्याउनु, पत्ता लगाएर कति ल्याइदिन्छु।
भयो तिमी अब भाँडो ल्याऊ बोतल हेर्न आउनु तिमीले पर्छ।
दुईवटा बोतल त दिनु, दुई लिटर दिनु पनि भयो पर्नु धेरै। ए दाइ गइहाल्नु पर्छ, दाइलाई मैले के कुरा भन्न लागेको थिएँ। आराम हुनुहुन्छ के अरे? कता छ नि त्यही त, म त निस्तीतिर दाजु। अँ ल्याउनु त यार दाइ यार, म गाउँपालिका गएर फेरि मैले जम्मा गर्नु आएको, तिमी अहिले फोन गरेर सोध्छु होइन, अनि म आएर जान्छु।
गाउँपालिका जान्छ होइन? जाउँ है।
दुईवटा बोतल मलाई भरिदिनु जान्छु फेरि, म पनि भरिदिनु त यार, मलाई हतार भयो यार, मलाई हतार भयो।
अहिले जानु, अहिले जानु के त्यसले ल्याउनु के त्यहाँ खाली बोतल ल्याउनु है, अलिकति अहिले जाउँ है।
ल त्यसले ल्याउनु त, अँ ऊ हालिदिनु न, मोबाइल भरिदिनु न, 2 लिटर भरिदिनु, ढिलो नगर्नु न यार।
ए कति लुगा पनि भयो।
कसले? मैले डुलाउने काम कहिले गर्दैन, ओह्राउने काम गर्छु। यो चाहिँ कालो मोबाइल, त्यो रोपाइने मेसिनको लागि काम लाग्छ। कस्तो छ त्यो फोटो छैन भाइ? हो यो नि पारा, होइन भाइ, 2 लिटर यो लगाइदिन्छु, त्यहाँबाट बोतल दिएन दाइले लामो। अब बाइक निकाल्छु यो भइगएपछि अब बाइकमा छ भएको भाङ्गा भएको।
ए पैसा राख्ने होइन, मलाई अम्काइहाल्नु न यार, मेरो काम राति भयो हुन्छ भने फेरि भ्याइएन भने भोलि बिहान जानुपर्छ कि यार।
मैले ल्याउने पैसा त मलाई दिनुहुन्छ कि, त्यो भएर मैले काम गरेर मलाई दिनुभयो।
एउटा प्लास्टिकमा हालिदिन्छु सबै ल्याउनु। कति कति सय भयो हजुरलाई थाहा किन?
यो 400 होइन रमेश?
400 500 भयो।
500 भयो कि
मलाई एउटा प्लास्टिक, प्लास्टिक ल्याउने एउटा भयो, दुईवटा डबल प्लास्टिक।
ए त्यो त 500। मलाई त
कहिले देखाएको थिएन हजुर यहाँ जागिरमा लगाएको?
बेसी खै होइन दोकानमा
नयाँ प्लास्टिक ल्याउनु रमेश दाइ यार, दाइले त पुरानो हेर्नु हो।
नदिने यता होला त्यति ठुलो अझै छँदै छैन कि।
कहाँ छ?
यता आउनु बाहिर आऊ, बाहिर
ए यता मासु पसलमा। ए ल यहाँ रहेछ प्लास्टिक चाहिँ। खोइ त यहाँ पनि छैन नि यार,
मासु पसलमा 1 किलो मासु बेच्ने त्यति ठुलो त छैन कि।
ल्याउनु नि त यार, ढिलो हो।
नभसी कहाँको दिन
म त ती चार
यत्रो दोकान राख्नु हो, प्लास्टिक राख्नु होइन यार।
होइन, म त ठुलो मान्छे सबै चार अर्थ
यही लगाइयो नि त, के राम्रो नयाँ चाहियो तिमीलाई?
त्यो त अनि बाटो जाँदा त चेप्टिन्छ बुढा।
तिन्न
म त्यही भएर त्यो खालि ठ्याक्क मैले काम यहाँ मैले आज यहाँ लाग्नु यहाँ त्यही भएर
नयाँ किन चाहियो नि तिमीलाई, काम भयो भयो नि ठोक्क। यस्तो नयाँ प्लास्टिक छ हाल्यो
ल्याउनु त हालिदिनु त यसलाई गाँठो पार मस्त।
टिप्ट त साह्रै बनाउँछु यार।
हेलो दाजु नमस्ते। के भन्नु होला हजुर? पैसा दिएँ है मैले।
जस्तो भनेको त
लोटो दिएर दिन्छ त्यतिकै हिँड्ने।
रहेछ साइडमा यो पुग्ला जस्तो छैन क्या र यार, पुग्ला जस्तो छैन क्या ठाउँमा।
त्यसलाई।
अङ्कल ल लाग्यो। अघि अब यो दाइले बोलाएको चाहिँ कति भयो मलाई 6 महिना 7 महिना भयो आज मिलाउन सक्यो के भन्नु हुने हो? बिहानदेखि बिहान आउँछु भनेको बिहान पनि ढिलो भयो, अहिलेसम्म यता त्यता यता त्यता यता त्यता हाम्रो बाटो यस्तै छ। लगभग म अहिले मेरो काम गर्ने ठाउँ नजिक आइसकेको छु। अब त्यो जङ्गलमा जाने हो। एउटा पहिल्यैदेखि बुटो लडेछ बाबु, त्यो काट्नु पऱ्यो भनेर भन्नुभएको थियो। अब त्यो लडेको छ भने जरासँगै छ भने त चाहिँ आत्तिनु पर्दैन, त्यो बिग्रदैन, जरासँग भएको रुख त भनेर मैले भनेको थिएँ। ठिकै छ। अब त्यो कस्तो रहेछ के रहेछ होइन, बाटो चाहिँ अप्ठ्यारो छ है। म आएँ भनेको अब यति सुनेपछि बल्ल आयो डाका भन्नु होला दाइले, आयो मेरो भाइ भन्नुहुन्छ, डाका त भन्नुहुन्न, डाका त भन्नुहुन्न है, आयो मेरो भाइ भन्नुहुन्छ। के भन्नुहुन्छ हेरौँ के भन्नुहुन्छ। त्यस्तै हो। होस्, बाटो चाहिँ यो बनाउन पर्ने भएर त हो, यस्तो बाटो त भएन। गाडी ल्याऊँ भन्न त सकिन्न हो यस्तो बाटोमा त। बाइक चाहिँ फाइनल्लीमा आइपुग्यो मेरो ठाउँमा गन्तलीमा। ओ दाजी, ए कुरा नगर्नु न यार। यहीँ राख्ने हो, निकाल्नको झ्याउ अहिले। खाजा साजा पहिला घर जाने, खानाको ध्यान होइन, पहिला कामको ध्यान। लाउने पोका पन्ध्र निकालौँ, बोकम लैजाऊँ। कति टाढा हो? तल हो, ढिलो भएन।
सन्तोष अब आउनु यो ढाँटेर हो भनौँ अनि हिँड्नु कता हिँड्नु के लागि
आम्चन अहिले सन्तोष नभयो नि गरम लाग्यो अहिले मेसिन बजेको छ आम्चन।
त्यहीँ तल छ उतै गर
अब विश्वासै लाएन भने झाँटे झाँटे नि झाँटे जस्तै भयो त यार, बुझ्नुभयो?
बिचरा यिनीहरू बिहानै भात नखाइकन बोलाएर आएको यिनीहरू उहाँ गएको थियो क्या सम्झे होला मामा कहाँ गएका उहाँ भात खाना लगाएको भात पनि छोडेर ल तपाईँ सिलाउनु छैन कि पर्दैन?
कसलाई किन? ए
पर्दैन है, सिलाउनु पर्छ पर्दैन
के पर्दैन। अब जाम, कत्रो छ बुटो?
छ त्यही 2-3 दिन होला।
ए त भइहालिन्छ, बोक्न सक्ने मात्रै नि त अनि धागोले नाप्नुपर्छ किन टप्प टप्प।
अँ धागो त छ नि, बनाउनु पर्छ भने
धागो त ल्याएको के अरे, धागोलाई यसो रङ त ए मोबिल सोबिल हालेर चलाउनु दाजु अब।
हो।
अँ है धेरै भएका भए छुट्टै कुरो हो नि त, 2-3 किलो भनेपछि त धेरै टाइम लाग्दैन,
हुन्छ। के त्यो मोबाइल केमा रङ्गाउँदैन नि, त्यो चाहिँ ढुङ्गा यत्तिकै।
पर्दैन जाम पोका बोकेर।
हेलमेट त दामी छ त, के हो नि त अगाडिको त्यो क्यामेरा?
यो अगाडिको अँ हजुर बोलेको सबै आयो है।
ए त्यस्तो है, ठिकै छ।
केही भन्ने भने भन्नु के अरे, ठिक छ नि।
तर अलि कुर्दा कुर्दै एकदम चाहिँ समय पुरा विलम्ब लामो भयो।
अँ केही छ लामो भयो। कति भयो नि दाजु कुरेको हजुरलाई मलाई?
हजुर कुरेको भयो।
कति भयो कुरेको?
अब बिहान त एकचोटि अब बिहानै 9 बजीतिर आउने भन्ने कुरो भयो के अरे, अनि त्यसै फोन गरेर खाना खाएर आउँछु भनेपछि अनि 10, 11, 12, 1 अनि अत्यार चाहिँ यहाँ त्यतै बाटो हेर्दै बस्दै आउँदाखेरि त यार विलम्बै भयो।
अँ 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 आउँछ भन्ने हजुरलाई ढुक्क थियो किन आज?
ढुक्क त ढुक्कै थियो अब।
बिहान फोन गर भन्ने थिएन, आज त आउने भयो भन्ने भयो होइन, फोन आफै फोन गरेपछि त होइन।
त्यही त।
ल जाऊँ त अब हाम्रो गन्तव्यतिर है।
ल ल ल ल ल। अनि ए पानी लानु परेन?
पानी लान पऱ्यो, अरू पानी त लैजाउँ होइन।
अरू
अनि सुन्नु त लिनु त
के चुरोट लाइटर?
होइन होइन। अँ चिसो हुन्छ, आगो ताप्नु पऱ्यो नि।
लाइटर त यो।
अँ
ल ल ल ल
ल म यहीँ बस्छु, लिएर आइहालेँ।
होइन यहीँ झरौँ।
बल्ल आज आइयो है धेरै दिनपछि। अब यो हामी चाहिँ अब यहाँबाट जङ्गलमा जाँदैछौँ। त्यो तलपट्टि पहिले लडेको रुख हो कि, त्यसलाई चाहिँ अब कर ड्याम डुम चिर्ने हो। आज चाहिँ मैले 4 महिनापछि है, 4 महिनापछि होला, 4 महिनापछि बल्ल होला यो मेसिन चलाउने। ठिक छ, ल कन्टिन्यू। दाइले नि अब कता हो बाटो अप्ठ्यारो त छैन दाजु?
छैन, पहिला तल जाऊँ अनि यहाँ यो सालको बुटो पछि हेरौँ ल।
कस्तो होइन यस्तो अरू यहाँबाट खसालेर तलै चिर्ने हो भने होइन।
होइन होइन, साल यहीँ त यहीँ छ।
अँ त्यसलाई नै बनाउने हो।
त्यसलाई होइन, यसमा काठ हुने जस्तो भयो भए बनाउने के अरे, नहुने त के
अँ ए ल ल पहिला तलै जाऊँ त्यसो भए। अब हामी चाहिँ त्यो बुटो भएको ठाउँमा जाँदैछौँ। कति भयो त त्यो बुटो लडेको?
बुटो लडेको त बर्खा हो कि।
तेल धेरै ल्याएन क्या, पुग्ला नि त्यतिले। अँ बुटो चाहिँ नजिकै आएछौँ। हो ठुलै रहेछ हो, त्यो 3-4 गिड भन्नु हजुरले बुढा, स्वादै रहेछ। 3-4 गिड भन्नु हो।
उताबाट छिराउने हो।
के छ भाइ राजा, कहाँ हो लुकेको?
यस्तो यार कहाँ हो हामी कुर्दा कुर्दा यार बिहान 9 बजे भनेको
9 बजे भनेको? त्यस्तै यार म त होइन।
म अझ उहाँ सम्झी खोला गएको मान्छे दाइ आउने भनेर धराधरले आ
अँ बुटो ठुलै रहेछ त हो।
अरू त सबैलाई ठिकै मैले यताबाट सबलाई
ठुलै छ है।
ठुलो छ त। कहाँको 3 गिड भन्नु बुढाले? ठुलो छ त बुटो।
पछि किन सर?
हेरौँ बुटो चाहिँ हो। ल ल अब यो बुटो कति घन्टा भ्याउने दाइ?
खै अब 1 घन्टा 2 घन्टा,
अनुमान ल भन्नु। हेरौँ यो त मोटे मोटे हुन्छ नि यार।
ए 2 घन्टा भइन्छ होला, धेरै भयो।
ल यो स्टार्ट पहिला मैले घर स्टार्ट मेसिन स्टार्ट पनि नगरिकन ल्याएको होला कि नहोला?
ल ल जय बाबु।
भयो के भयो।
हजुर।
यसलाई कति फुटको नापौँ?
कति फुट ठिक हुन्छ सिधा कि 7 फुट?
हो यहाँ काट्ने।
कति फुट हुने भयो?
यो 6.5।
6.5। यसको के काम हुन्छ?
सबै लाग्छ,
झ्याल ढोकालाई? ढोका त 7 फुट होइन?
पर्दैन, 6.5 हुन्छ।
हो त्यही त नि।
भयो।
काठ नबिग्रोस् त्यही ल हुन्छ ल।
तर अलिकति लामो काट्ने है त।
थोरै लामो भएर बिग्रेन।
कति भयो यहाँ?
ढुङ्गा काँडा आउँछ, ढुङ्गा काँडा आउँछ नि।
ढुङ्गा त त्यहाँ त सिधै सिधै हुन्छ नि।
ल अनि साथीमा काट्ने कि
7 फुटको हुन्छ नि ढोका होइन?
हुन्छ हुन्छ।
ल रेडी। त्यसले दिनु नै हो।
सन्तोष भाइले पैसा कमाएको छैन अब कता हो घर बनाउनु फेरि।
बनाउनु
खाना ठिक्क छ
त्यो फाल्नु सफा गर्नु त मेसिन खान्छ मेरो फेरि।
हो र त्यो आँसीले त।
लु बाबु
आँसी ल्याउ त, त्यो धुलो त राख्ने हुन्न यार।
कन्टिन्यू बनाऊ।
ए कन्टिन्यू
ल
हेर्नु त हो, यो धुलो भयो भने मेसिनले धारै खान्छ क्या सबै। यो यस्तो काँडा आउँदा यो माटो
ओहो हो त माटो आयो। ए यहाँ त खानासँग चोकसँग कति यार?
रुख
पुग्छ पुग्छ।
होइन भन्दा फेरि 2 किलो हुन्छ।
यता हेर्नु न, यो हो यहाँबाट त एउटा गिर बनाउनु पर्छ, यहाँबाट काटेर काम छैन। यो बाँधमा कटाउँदाखेरि माथि चाहिँ हेरेर फेरि यसलाई यो निकालेको
माथिको दुईवटा हुन्छ, तिनवटा होला माथिको।
माथिको एउटा त तिनीहरूलाई गाडी माथिको त एउटा हुने भयो, त्योभन्दा मुनि के
टोटल पहिला नाप्न भएको
रमेश?
लगाउनु।
यता यता हेर त, यस्तो के जस्तो ऊ त ऊ छ नि फेरि यहाँनिर के अब यहीँ त यहाँबाट भनौँ न, यहाँबाट हान्दाखेरि यसको 2 किलो हुन्छ।
हुन्छ हुन्छ, झाल्ला हुन्छ कि त।
हो कि
यो ढोकालाई भयो, त्यो बिचको झाल्ला हुन्छ दुइटा, त्यो फेरिको फेरि ढोकालाई हुन्न त नि।
यसको फलिका कतिको आउँछ?
फलिका केलाई हाल्ने र?
होइन कि भन्नाले पछि केहीमा परे आवश्यक परे फलिका बनाइदिउँला केही भयो।
फलिका तपाईँले त्यो गिन चिर्ने उस फक्लेट बनाउँदैन, कसरी बनाइन्छ भन्ने कुरा हो।
होइन अहिले त यहाँ बोक्नु सक्ने भए पनि फलिका नबनाउने, पछि बनाउँदाखेरि के पछि बनाउनु नि त पछि त।
हेलो बोकेर लिएर जान सक्नु मात्रै बनाउनु पऱ्यो।
अहिले यहाँ फलिका बनाउने नि कि?
त्यो फलिका त पछि अनि त्यो बेला जति चिर्ने बेला हो कि हामीले सोच्ने त, बुझ्नुभयो?
ल ल
कतिका निकालौँ भने त्यतिका आउँछ।
ए ल भनेपछि
आउला नि 12-15 को त 12 छोड्ने त्यहाँ।
म कता बसौँ?
अब जोगिदिनु म माथि गएँ।
5 मिनटपछि टाइमिङ देखाउने हो। 5 मिनटपछि टाइमिङ हो। यतिकै हो कन्टिन्यू टाइमिङ मात्रै छ अहिले। गयो गयो।
कति कति छिटो हुने?
अब यसलाई झ्याल्का बनाऊ है,
हजुर झ्याल्का बनाउनु कि सिधै हान्ने नि एउटा साथकै?
लामै लामै बनाऊँ सबै हो।
अँ अँ
फेदको बरु उसको निकाल, छोटो निकाल्दै हुन्छ नत्र
हुन्न र
हुन्छ हुन्छ
कि फलिको निकाल्ने भनेपछि त अलिक ठुलो पर्छ।
हुन्छ, त्यो निकाल्नु।
टेप दिन।
कहाँ त्यो
ओ त्यस्तो नगर्नु न, त्यताबाट त हिँड्नै हुन्न क्या। अब त्यसलाई काट, रातो ठाउँ।
रातो रहेछ अरे।
यता छ, यता यहाँ छ, यहाँ यहाँ टुप्पैमा टुप्पै हो त, हो।
बोक्न सकिन्छ नि दाजु यत्र?
भयो भन्दा
पखाउने पर्दैन। यसलाई केले फट्टा मेरो बन्द गर्न पर्दैन।
हो। यो ओल्लो निकाल्न पायो भने त के भयो? आच्छा हो त के भयो हेर भन है, भन्छ ल्याएन के ल्याएन कसलाई छुट्नु छुट्टी खाने।
छुट्यो। बोक्न सक्नुहुन्छ नि फेरि? बोक्न सकिन्छ नि। दाइले चाहिँ बोक्न सक्छु भन्नुभएको थियो, यत्रो यत्रो पिस बनाइयो लगेर राख्ने चाहिँ तल नखसल नै फेरि बोक्न गाह्रो हुन्छ पछि। सन्तोष खोइ लाउला त्यो मुठो त्यो माथिको पनि छ एउटा भ्याइन लगाइसक्यो त दाजु।
के अरे
यसलाई कसरी चिर्ने हो अरे? यसलाई कस्तो बनाऊँ,
यो पनि तल झार्ने होला नि
कस्तो बनाऊँ?
भन्नाले
यस्तो सानो सानो पिस बनाउनु कि दुईवटा फ्याक बनाएर बोक्न सक्नुहुन्छ?
त्यस्तो होइन, त्यस्तो त चारवटा मनपर्छ होला होइन र?
चारवटा बनाउने? Okay done done okay.
ल
कहाँ बस्छु? तर मुढो त आउँदैन फेरि तिमीलाई, चलिराखेँ है।
आउनु ल ल।
हजुर हुन्छ हुन्छ।
यहीँ यत्रो अझै यति बाँकी छ साथी।
हल्लाउने यार। गयो क्या। हो
हो कि होइन दाइ?
कहाँ थियो बाँकी छ हो सुरु गरेर हो सिद्धिएछ।
ठिकै छ।
अँ यसो सन्तोष एकछिन है अब।
ल ले गोले
धेरै हल्का भयो नि।
यति यति भएर अहिले त हेर, अहिले लानु सक्नु यो सबै यसो।
ठुलो ठुलो म भन्दा लैजाउनु पऱ्यो, सानो सानो त्यत्रो हल्दै लैजानु होला कि।
टेन्सन त म लान्छु।
कन्टिन्यू हो।
कति घन्टा टिक्छ ब्याट्री यसको?
4 घन्टा।
छ फेरि मजाले हजुर।
अझ धेरै हलुका भयो नि अब त।
हाल्दैन।
हालिदिन्छ हो नि यसलाई, अब काम छैन। सन्तोष, धेरै हल्का भयो नि।
हजुर धेरै त्यही त नि के भन्नु, काठ राम्रो हो नि त्यो दाउरो काठ राम्रो निस्किन्छ नि त।
दाउरो हो, यसलाई फर्काउनु पर्यो। अब यस्तो यसलाई यहीँ छोडिदिनु।
कसरी
होरी एउटा टुक्रो छ नि, यो हेरी हाल्नु, यो हेरी यो टुक्रो त फाल्नु, दुइटै होरी उता गएर त,
यसलाई सुतार त्यही
कुन
अनि होरी उता कुन ल्याउनु। अलि जोसाना उता गएर खिच।
यो हँसिया नै उता राख भाइ, यो सुतार अब
त्यसलाई यहाँ सत्त बगाइदियो।
हँसी गल्दा म यता हँसिया हो
सकिन्छ नि त्यस नाडा।
म पेल्छु ल जानु
ल
त। के पर्खा हो त्यहाँ ढुङ्गो रहेछ कि
यो त उसले खाएको
अझै हल्नु सिधा होइन,
सिधा ढालो आने जस्तो हजुर
हामी मिस्टेक भयो भने बर्बाद भयो नि।
बज्जरले हान लाग्यो। कुन खा यसलाई
कति सेकेन्ड भयो?
36 37
दुईटा काम त हुन्छ आउँछ।
भयो।
भयो।
16 वर्षे उमेरमा मै पनि झिल्के हुँदो हो,
ल विज्ञान।
अहिले पो बुढो भयो र सै। तल माटो है, यहाँ चित्तिन माटो छ हो दाजी तल त।
ए बुवा उता यो बुटो कहाँ ढाल्ने हो बुवा? ए यहीँ ढालिदिने हो। यसलाई कता ढाल्ने हो त नि? यतै यता आउनु क्या बुवा? ए बुवा
नि बुढा
यति हुन्। अब यिनलाई गिर्ने, अब यो यहीँ लिइराख्नुपर्छ।
राख्नु न मलाई, हजुर गर्नु पर्दैन,
ए ल त नि,
मेरो काम छैन।
अब गिर्गिर पानी त चिलाउनुको त बुझ्नुभयो होइन, त्यो गाँठाबाट माथि नहर्ने।
आँखा पर्छ क्या तान्नु, त्यो धुलो उडेर आँखा पर्छ तान्नु त। भिडियो त बन्द भयो नि त,
भएन भएन, चलिरहेको छ, चले के चले आउनु फेरि यहाँ नजिक आएर
यी ऊ सेकेन्ड मात्रै चलेछ। अँ बुवा हजुर यता नआउनु क्या, धुलो पर्छ आँखामा, यतापट्टि बस्नु त।
नलग्ने क्यामेरा 80,000को फुट्छ फेरि,
हजुर
नलग्ने क्यामेरा फुट्छ फेरि।
ए ल ल फुट्यो नि भाइ साहब मगाइदिन्छ नि। फोहोर त नकाट्नु है, सुन्नु त। उइ त्यो बुटो नकाट्नु है, त्यो बुटो यिनीहरूको पर्दैन के, त्यो छोडिदिनु है।
ल
अब काट्दाखेरि भाँचिएको नकाटिदिनु त्यो चाहिँ हो त, डिलापट्टिको छोडिदिनु हो त्यो भाँचिएको त्यत्तिकै। चियानै गयो क्या।
ल्याउनु त क्यामेरा मलाई त्यहाँ मेसिन फुल्ने कुरा छ नि, त्यो लिएर आइदिन्छु। अझ एउटा बुटो छ,